सम्पूर्णमा नमस्कार अनि welcome to my daily vlog. आज टिकाको दिन खल्लै छ, मुड अफ गर्नु खोजेको होइन, तपाईँहरू राम्ररी मनाउनु होला दसैँ है। बल्ल बल्ल वर्षमा एकचोटि आउने चाड, तर मेरो चाड मेरो दसैँ चाहिँ खल्लै रहने गरेको छ, धेरै भयो। म 2019 मा ओमन गएको भनेपछि 17 मा मेरो दाइ बित्नुभयो अनि 18 मा हजुरबा बित्नुभयो। त्यहाँदेखि यो दसैँ भन्ने राम्रै भएन भनौँ न। जुठो पऱ्यो 2 वर्ष, घरको अभिन्न अङ्ग मेरो जेठो दाइ, अनि यता बित्दै बित्दै गएपछि हजुर कहाँ जान आँट्नुभएको? ढोका ढ्याप्पै लगाइदिनु त। के भन्दै थिएँ, दाइ बितिहाल्यो। अनि दाइ बितेदेखि हुन्छ नि घरको अब मेन मेन मेम्बरहरू बितिसकेपछि अब त्यस्तो उयो वास्तै लाग्न छोड्यो, मन पनि मऱ्यो। अनि ओमान आइयो, ओमानमा एक वर्ष त अब झुठै नै परिहाल्यो। अर्को वर्ष क्यामेराबाट हजुर आमाको टिका लगाइयो मोबाइलमै, अनि फेरि नेपाल आइयो, नेपालमा फेरि जुठो परिहाल्यो, बडौ बिते। अनि अर्को वर्ष चाहिँ लायो जस्तो लाग्थ्यो, होइन हजुरबा बित्नुभयो फेरि अर्को। हाम्रो खानदान ठुलो छ क्या, भुजेल खानदान फिदिममा हुनुहुन्छ सबै, म झापामा भए पनि हाम्रो परिवार झापामा, मेरो हजुरबाहरूको सन्तान हामी गौरदमा अनि हामी काकाहरूभिट्टामा, काकाहरू हजुरआमाहरू गौरदमा, हामी काकाहरूभिट्टामा होइन। अनि त्यही माथि कस्तो भने गौरदमा सब परिवार भेट हुन्थ्यौँ, मेरो दाई भाउजू, माइलो दाई, मेरो भाइ बाउ आमा, काका काकी, हजुरबा हजुरआमा, निरु निनी, उर्मिला निनी, शिला निनी, बुनु निनी, अनि समीक्षा, सीमा दिदी, अनि संयोग, बिटिसा, सबु, कल्याण, सौगात, सन्देश, क्या रमाइलो हुन्थ्यो क्या। त्यो त मेरो हजुरबाको अन्डर हो होइन, फुपू फुपाजुहरू रमाइलो हुन्थ्यो, डान्स सान्स हुन्थ्यो, त्यो पार्टी हुन्थ्यो, हामी लुकी लुकी तुङमा खान्थ्यौँ, सानो सानो थियौँ। अनि हजुरबाको चेलीहरू अब काकाहरूटाबाट फुपूहरू पनि आउनुहुन्थ्यो, सबै हुन्थ्यो। जस फिदिममा धेरै रमाइलो हुन्थ्यो, तर पनि दुःख सुख सपरिवार हामी गौरदमा मनाउँथ्यौँ। फिदिमको त झन् अब मेरो गाउँ नै छ, हाम्रो अब एउटा डल्लै गाउँ नै छ भुजेल खानदानको, टिका लाएर भ्याइँदैन। अनि गाउँमा हतार हतार टिका लाएर आइसकेपछि यता फेरि आफ्नो घरमा गाउँभरिका आउँछन्। बाल्यकालको बवाल दसैँ, टिनेजमा झापा झरियो, झापामा पनि एकै ठाउँ टिका लगाइन्थ्यो हजुरबाको हातबाट। छैन अहिले खासै राम्रो, जुठो परेको पऱ्यो, यी फ्यामिलीमा अलिकति दशा लागे जस्तो, हरेक वर्ष एकजना परिवारको सदस्यहरू पनि बितिराख्नु भएको, अनि यत्तिकै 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 गरेर मनाउनै छोडियो जस्तै भएको छ। बल्ल बल्ल पोहोर परार एकचोटि खुलेको थियो र टिका लगायौँ, अनि बाबुआमालाई पनि जबरजस्ती टिका लगाइदियो, टिका लगाइयो भनेर लगाइयो। त्यसपछि छैन केही पनि। एकदम एकदम एकदमै यो अब आफ्नो दसैँ एकदमै लो फिल हुन्छ क्या दसैँमा चाहिँ। नेपाल हुँदा मनाउनु पाइँदैन, जुठो परिराख्ने, यहाँ अब विदेश आएपछि अब त्यस्तै हो। अहिले पनि 3 दिन त भयो हजुरबा बित्नु भएको, यस्तै छ। ठुलो हुँदै गएपछि अलिकति वास्ता पनि लाग्न छोड्दो रहेछ। वास्ता के भन्नु, अब जिम्मेवारीहरूले थिच्नु थाल्छ। पहिले पो केही हुँदैन थियो, ए खाने हो, दक्षिणा थाप्ने हो, हिँड्ने हो भनिन्छ होइन। ठुलो हुँदै गएपछि बाबुआमालाई कति गाह्रो हुँदो रहेछ भन्ने पनि बुझिन्छ।
आफन्त इष्टमित्रहरूले पनि होइन आफ्नो लेभल हेरेर ट्रिटमेन्ट गर्दो रहेछन् भन्ने पनि बुझिन्छ। त्यही माथि अब यसरी जुठो परिरहन्छ। अनि नेपालीहरूको महान चाड त भन्छ, अब 7-8 वर्षै भयो रमाइलो नभएको। अब अभागी भनौँ कि के भनौँ खै। अनि आज अब टिकाको दिन, यहाँ होस्टेल पनि एकदमै सुनसान छ, यहाँ पनि कोही छैनन् त्यस्तो रमाइलो गरौँ भन्दा तल मलाई म पार्ट टाइममा जाने ठाउँबाट बोलाइराख्नु भएको थियो। अब जुठो परेर म अब मेरो आत्माले दिइराखेको छैन, नुन पनि बार्न सक्दिनँ यहाँ, तर मासु मांस लसुन प्याजहरू चाहिँ बारेरै बसिरहेको छु। म खुसी छैन, मेरो परिवार पनि त खुसी छैन होला। म एक्लैलाई मात्र यो नैराश्यता छाएको छैन होला। मसँग टाढा हुनुभएको, मसँग रिसाउनु भएको मेरो आफन्तहरू वर्षभरि रिसाए पनि आज त मलाई मिस गर्नुहुन्छ होला नि। मेरो बहिनीहरू, I miss you. अर्कै रमाइलो हुन्थ्यो तिमीहरूसँग। अब अहिले त तिमीहरू पनि ठुलो भयो, जे भन होइन नबोल, मनमा म प्रति जस्तो भावना राख, तर पनि म तिमीहरूलाई सधैँ सम्झिराखेको हुन्छु। माया लाग्छ तिमीहरूको। मेरो बोलीले गर्दा तिमीहरूलाई चित्त दुखेको छ होला, तर नराम्रो नियतले कहिले पनि भनेको थिइनँ। मम्मी ड्याडीलाई मिस गर्छु, हजुरबालाई त स्पेसली हजुरबालाई मिस गर्छु, धेरै मिस गर्छु। हामी फिदिममै हुँदा पनि झापा झर्थ्यौँ, वर्षमा एकचोटि अब गाडी चढिन्थ्यो, बस चढेर ट्याक्सी चढेर झापा आउँथ्यौँ। दसैँभन्दा धेरै अगाडि आउँथ्यौँ, 8-10 दिन अगाडि आएर प्रिपेरेसन होइन, सरसफाइहरू गर्ने, कस्तो क्या अर्कै नोस्टाल्जिक फिल हुन्छ दसैँ आउँदाखेरि। अहिलेको त के दसैँ र, अब मान्छे कति स्वार्थी भइसक्यो होइन, कति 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 स्वार्थी भइसक्यो, पहिलेको जस्तो रमझम पनि रहेन क्या। अब हाम्रो मौलिक विशेषताहरूको कुराहरू, त्यो फुलपातीमा फिदिममा गढीमा आर्मी पुलिस शस्त्रहरू आउँथ्यो, विभिन्न झाँकीहरू आउँथ्यो। हामी हतार हतार दसैँको लुगा दराजबाट लुकेर लाएर अनि त्यो पड्काउने पेस्तल हुन्छ क्या पटेकावाला, त्यो पड्काउँदै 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 गएको याद आउँछ क्या। अनि गाउँमा गयो, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ भेला पारेर पारेर मम्मीलाई राख्न दिन्थ्यौँ। अहिले त खै कहाँ गयो, अब दसैँ भन्ने त्यही बाल्यकालमै मात्र रमाइलो हुँदो रहेछ। जति ठुलो हुँदै गयो पीडा बढ्दै जाँदो रहेछ। दसैँमा मैले चाहिँ मेरो भोगाइ यस्तै नै रह्यो। कति निराश कुरा गर्छस् जहिले भन्नुहुन्छ होला नि, पोजिटिभ गर भन्नुहुन्छ होला नि, कसरी हुने पोजिटिभ? यति तनावहरू यति पीडाहरू लिएर यतिको त हाँसेर हिँडेको छु, यति नै हो म पोजिटिभ भनेको। सायद उस्तै भएको भए यति आक्रोश यति रिसमा हिँडिन्थ्यो होला होइन, तर मनलाई थामेर मनलाई दबाएर हिँडिरहेको छु। अन्तिममा तिमीलाई पनि ह्याप्पी दसैँ। फोहोर जुठो परेको थियो मलाई थाहा छ, योचोटि सपरिवार खुसीले मनाउनु, बाटो खोलिदिएको, आफ्नो लाइफमा अगाडि बढ्नु। तैँले भने जस्तो मान्छे हुन सकिनँ, धेरै पुस गरेको थिइस्, तर पनि मेरो बाटो नै अर्कै रहेछ। धेरै ट्राई गरेको मैले, तर सकिनँ। मेरो पनि आफ्नै इच्छा आकाङ्क्षाहरू छ। ह्याप्पी दसैँ भन्न चाहन्छु। बाई बाई, राम्ररी बस।